कतिको पैसा सेभिङ गरेर आएछ थाहा भइहाल्छ नि। ल के हो यस्तो, जम्मा 5 रुपियाँ, 5 रुपियाँ बाहेक एक सुक्को छैन यसको पर्समा। आज फेरि पैसा मासेर आइ छैन। होइन, आखिर को हो त्यस्तो जिग्री जसलाई सधैँ पैसा माग्छस्? बिहान भर्खरै तँलाई मैले 1500 दिएको थिएँ पकेट खर्चको लागि, अहिले हेर्छु छैन, जम्मा 5 रुपियाँ। यति ठुलो कमाउने भइसकिस्, अब परिवार पाल्नको ठाउँमा उल्टो साथीभाइसँग मोज गर्दै बस्ने? घरबाट पनि पैसा लिएछ, आफ्नो स्यालेरी पनि सबै उडाउँछ, आखिर कहिले सेभिङ गर्छस्? अनि त्यो क्रेडिट कार्डमा कति बाँकी छ ल भन त बाबु? अस्ति क्रेडिट कार्डमा पनि भएको पैसा 30,000 त उडाइसकिस् तैँले, अब भन त अब कति बाँकी छ त्यसमा? भन्न भन कति छ, नढाँटी भन त कति छ? पहिला त क्रेडिटबाट मैले 30,000 निकालेको थिएँ, अनि अस्ति साथीको बर्थडे थियो, अनि बर्थडे गिफ्ट दिनको लागि 5,000 अझै निकालेँ मैले। के रे, त्यसको मतलब अब 35,000 भयो होइन क्रेडिट? हो। के गिफ्ट तैँले मात्रै दिएको होस्, अरू साथीहरूले पैसा मिलाएनन् गिफ्ट दिनको लागि? होइन, उनीहरूसँग पैसा थिएन, सो मैले राखिदिएको। उनीहरूले भन्दैछन् मलाई पछि पैसा दिन्छु भनेर। दिए दिए हो तेरो साथीले। एक दिन आफू पनि कङ्गाल हुन्छस् अनि मलाई पनि कङ्गाल गर्छस्। हेर बाबु, पैसा भनेको इमर्जेन्सी पर्दा, चोटपटक लाग्दा, घरको रासन अनि एजुकेसन र कहिलेकाहीँ घुमफिर गर्दा खर्च गर्ने हो। अब तिमीले यसरी खर्च गर्छौ भने तिम्रो फ्युचर अन्धकार हुन जान्छ। तिम्रो त्यो साथीहरू खाउन्जेल मात्रै रवि रवि भन्दै बस्छन् अनि परेको बेला आफ्नो पिठ्यु देखाउँछन्। पैसा हुन्जेल मात्रै साथीभाइहरू हुन् बाबु, यो कुरा याद राख है। पैसा छैन भने कोही पनि हुँदैनन् तेरो अगाडि पछाडि। होस गर, होस गर, बेलैमा सेभिङ गर।